नमस्कार, आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गत व्यवस्था गरिएको नेपाल बाहिर बसेर पनि नेपालभित्रै गरे सरह कसुर मानिने अनि सजाय हुने कसुरहरूको विषयमा चर्चा गर्नेछौँ। यसलाई परिच्छेद 1 अन्तर्गत व्यवस्था गरिएको छ। दफा 3 मा नेपाल बाहिर बसेर कसुर गरे पनि नेपालभित्र गरे सरह सजाय हुने भनेर व्यवस्था गरिएको छ। दफा 3 मा लेखिएको छ, कुनै नेपाली नागरिक वा अन्य कसैले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध देहायको कुनै कसुर गरेमा निजलाई नेपालभित्र नै त्यस्तो कसुर गरे सरह यस संहिता बमोजिम सजाय हुनेछ भनेर लेखिएको छ। यसमा देशभित्र मात्र नभएर देशको सिमानाभन्दा बाहिर रहेर नेपाली नागरिक स्वयंले अथवा नेपाली नागरिकमाथि यस्तो कसुरहरू भएको खण्डमा नेपालभित्रै कसुर भएको सम्झेर सजाय हुनेछ। हेरौँ कुन कुन कसुरहरू चाहिँ नेपाल बाहिर रहेर गरे पनि नेपालभित्र गरे सरह मानिनेछ भनेर। क नम्बरमा लेखिएको छ, ज्यान लिएको वा ज्यान लिने उद्योग, दुरुत्साहन वा षड्यन्त्र गरेको कसुर। ख, असहाय व्यक्तिलाई परित्याग गरेको कसुर। ग नम्बरमा अङ्गभङ्ग गरेको कसुर। घ अन्तर्गत अपहरण, शरीर बन्धक वा गैरकानुनी थुनामा राखेको कसुर। ङ अन्तर्गत जबरजस्ती करणी वा हारनाता करणी गरेको कसुर। त्यस्तै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको सङ्गठित संस्था विरुद्ध आपराधिक उपद्रव, आपराधिक लाभ, आपराधिक विश्वासघात, किर्ते, चोरी, ठगी, डाँका वा सम्पत्तिको आपराधिक उपयोग गरेको कसुर। यसमा नेपाल सरकारको विरुद्ध होस्, प्रदेश सरकारको विरुद्ध होस् वा स्थानीय तह जुनसुकै पनि सरकार विरुद्ध चाहिँ गरिएको अपराधिक उपद्रव अथवा अपराधिक लाभ सम्बन्धी सङ्गठित अपराधहरू गरेको खण्डमा अथवा किर्ते, चोरी, ठगी आदि गरेको खण्डमा पनि नेपाल बाहिर रहेर गरे पनि नेपालभित्रै गरे सरह मानेर सजाय हुनेछ। त्यस्तै झ नम्बरमा रहेको छ, नेपालभित्र पैठारी गर्ने उद्देश्यले खाद्य पदार्थ वा औषधिमा मिसावट गरेको कसुर। नेपालभित्र चाहिँ ल्याउने उद्देश्यले कुनै पनि खाद्य पदार्थ अथवा औषधिमा चाहिँ मानव ज्यानलाई चाहिँ जोखिममा पार्ने पदार्थहरू, त्यस्तो केमिकल्सहरू चाहिँ मिसावट गरेको खण्डमा मिसावट गरेको पाइएको खण्डमा समेत नेपालभित्रै रहेर कसुर गरेको सरह मानेर सजाय हुनेछ। त्यस्तै 6 नम्बरमा लेखिएको छ, दफा 158 अन्तर्गतको कसुर। दफा 158 अन्तर्गत धर्म परिवर्तन गराउन नहुने कसुर भनेर व्यवस्था गरिएको छ। कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग वा दुरुत्साहन दिन नहुने भनेर दफा 158मा लेखिएको छ। नेपाल बाहिर बसेर कसैलाई धर्म परिवर्तन गराउन फोर्सफुल्ली एक्ट गरेको खण्डमा पनि नेपालभित्रै गरेको कसुर सम्झी सजाय गरिनेछ। त्यस्तै ग को 1 अन्तर्गत दफा 192 को क बमोजिमको कसुर भनेर लेखिएको छ। दफा 192मा तेजाब प्रयोग गरी अङ्गभङ्ग गर्न नहुने भनेर व्यवस्था गरिएको छ। एसिड अट्याक अन्तर्गत एसिडहरूको नाम पनि मेन्सन गरिएको छ, नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, त्यस्तै हाइड्रोक्लोरिक एसिडले चाहिँ यी एसिडहरू प्रयोग गरेर कसैको अङ्गभङ्ग गरेको खण्डमा नेपाल बाहिर बसेर पनि नेपाली नागरिकलाई अथवा नेपाल बाहिर बसेर नेपाली नागरिकले कसैमाथि गरेको खण्डमा चाहिँ नेपालको सिमानाभित्र रहेर गरेको कसुर सम्झी सजाय हुनेछ। त्यस्तै गरेर ज नम्बरमा भाग 2 परिच्छेद 11 अन्तर्गतको विवाह सम्बन्धी कसुर। विवाह सम्बन्धी कसुर अन्तर्गत चाहिँ 171 दफा 171 परिच्छेद 11 मा मन्जुरी विवाह बिना विवाह गरेको खण्डमा पनि सजाय हुनेछ। दफा 172 हाड नाता विवाह गरेको खण्डमा, दफा 173 बाल विवाह गरेको खण्डमा, दफा 174 विवाहमा लेनदेन गरेको खण्डमा, दाइजो सम्पत्ति आदिको माग गरेको प्रमाण फेला परेको खण्डमा, दफा 175 बहुविवाह गरेको खण्डमा। त्यस्तै गरी य नम्बरमा रहेको छ दफा 231, 232 र 233 अन्तर्गतका इलाज सम्बन्धी कसुरमा। इलाज सम्बन्धी कसुर अन्तर्गत दफा 231मा बदनियत चिताई इलाज गरेको खण्डमा, कसैलाई पनि ट्रिटमेन्ट गर्ने सन्दर्भमा डाक्टरले चाहिँ अनभिज्ञ रहेको आफ्नो पेसेन्टलाई चाहिँ बदनियत पूर्वक अथवा बदनियत चिताएर चाहिँ उसको इलाज गरेको खण्डमा पनि सजाय हुनेछ। दफा 232 लापरवाही वा हेलचेक्र्याइँ गरी इलाज गरेको खण्डमा, ट्रिटमेन्ट चाहिने आफ्नो केयरफुल नभइकन ट्रिटमेन्ट गरेको खण्डमा पनि। त्यस्तै दफा 233 मन्जुरी बिना मानव शरीरमा परीक्षण गरेको खण्डमा, न्यू एक्सपेरिमेन्टहरू स्पेसल्ली ह्युमन बडिजहरूमा उक्त पर्सनको अनुमति नलिइकन परीक्षण गरेको खण्डमा पनि सजाय गरिनेछ। त्यस्तै भाग 3 को परिच्छेद 2 अन्तर्गतको कसुरमा चाहिँ पर्दछ कसैले कसैलाई गाली गरेको खण्डमा दफा 305 र दफा 306मा कसैले कसैको बेइज्जत गरेको खण्डमा।